सम्पूर्ण बझाङवासी पूजनीय ढोगनीय आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको माघ 3 गते बसेको सचिवालय बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि मेरो टिकटको टुङ्गो लगाएको विषय देश विदेशमा सार्वजनिक भएको हो। नेकपा एमाले सर्वहारा, श्रमजीवी, दलित, क्रियाशील, सक्षम, न्याय गर्नुपर्ने व्यक्तिलाई उम्मेद्वार सार्यो भनेर करिब 10,000 शुभ इच्छुक शुभचिन्तक कार्यकर्ताले मलाई बधाई समेत दिएको कुरा अनुरोध गर्न चाहन्छु र टिकट दिएकोमा सचिवालयलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। टिकट आउँछ र मनोनयन गर्छु भनेर म अहिलेसम्म प्रतीक्षामा बसेको छु, तर मलाई कुनै पनि आधिकारिक निकायबाट मेरो टिकट नआएको जानकारी भएको छैन। अहिलेसम्म टिकट हात नपरेपछि कुन अपहरणकारी अपराधीले खोसेर लग्यो थाहा छैन। राजनीतिक जीवनमा यस्तो खालको अपमान, चरित्र हत्या, बदनाम, बहिष्करण, आत्मसम्मानमा चोट पुगेको बेला फेरि पनि अफिला लोखेडाले टिकट बेच्यो, सहमति गर्यो भन्ने खालको भ्रामक प्रचार गरेको विषयले थप पीडाबोध त भएको छ नै। यस्तो खालको स्ट्यान्डबाजी र भ्रामक प्रचारको म घोर भर्त्सना गर्दछु। सचिवालय जस्तो शक्तिशाली निकायको निर्णय बदर गर्ने कुन महाशक्ति आयो, त्यस्तो महाशक्ति को हो, मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। मेरो टिकट खोस्नुको कारण पत्ता लागेपछि मात्र बझाङमा आएर पार्टी काममा फर्कने सबैमा अनुरोध गर्दछु र न्यायको लागि उभिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, अभिवादन।